नीति तथा कार्यक्रमले जनताको वर्तमान जुन डिसस्याटिस्फ्याक्सन छ त्यसलाई एड्रेस गर्न सक्दैन। सक्नुहुन्छ रिराइट गर्नुहोस्। यो गोपी हो, एकछिन कराउँछ, मलाई कराउन दिइरहनुहोस्। तपाईँहरू लाखौँ एकापट्टि हुनुहोस्, म एक्लै भए पनि म कराइरहन्छु, किनकि मलाई के डर छैन भने सत्य बोल्दा एक्लै भइन्छ भने नि मलाई कुनै चिन्ता छैन। म एक्लै हुन्छु तर म सत्य बोलिरहन्छु। सत्य यही हो, नेपालको आजको यथार्थ यही हो। जहाँसम्म लक्ष्मीजीले गभर्नरको कुरो गर्नुभएको छ, राष्ट्र ब्याङ्कले, म अलिकति ट्विस्ट गर्न चाहन्छु, यो पनि उहाँ सार्वजनिक लेखा समितिका साथी हुनुहुन्छ, इकोनोमिस्ट एकजना डाक्टर साहब हुनुहुन्छ। राष्ट्र ब्याङ्कले अहिले गर्दै आएको कुरो तिन चारवटा कुरो गर्छ। एउटा, पहिल्यै इन्फ्लेसन तोक्छ, महँगी तोक्छ, महँगी तोक।